सम्पूर्णमा नमस्ते। हाम्रो नेपाल सरकारले चाहिँ सामाजिक सञ्जालहरू चाहिँ बन्द गरेको रहेछ है। सरकारले चाहिँ अब के गर्न लाग्यो अब खास हजुरहरूलाई के कस्तो लाग्छ हैन? बन्दै गर्नु नै, त्यसलाई ब्यान नै गरेर उ गर्नु नै यो समस्याको समाधानको उपाय त होइन नि त। उसले त्यस अनुसारलाई चाहिने सम्बन्धित निकायले नियम कानुन बनाउन सक्थ्यो, अरू विकल्प निकाल्न सक्थ्यो। सरकारका के हो के हो, सरकारै चोर्ने, लुट्ने, डाँका गर्ने, भ्रष्टाचार गर्ने सरकारै यस्तो छ। अनि यिनलाई जनताले भोट दिएर जनताको लागि सेवा सुविधाको लागि राम्रा खालका नियम कानुनहरू बनाउलान्, जनताको लागि चाहिँ धेरै खालका सेवा सुविधाहरू ल्याउने कामहरू गर्लान् भनेर यिनलाई भोट दिएर त सत्तामा पठायो हो नि त। जनतालाई दुःख दिने, जताबाट पनि दुःख हुन्छ जनतालाई, माथि उनीहरूले काम बिगार्छ, आफ्नो गल्तीहरू ढाकछोप गर्नका लागि सामाजिक सञ्जालहरू बन्द गर्न लागि। राजनीति चलखेल धेरै हुन्छ यिनीहरूको भित्रभित्र एकदम। म कुटे झैँ गर्छु त रोए झैँ गर भन्ने यिनको राजनीति यस्तो छ, फोहोरी भ्रष्टाचारी राजनीति। अब कति करोडौँ दाजुभाइ तथा दिदीबहिनीहरू परदेशमा छन्, रेमिटेन्सले देश धानिया छ, दिनकै 2500, 3000, 4000 विदेशिन्छ। यस्तो छ अवस्था। आफ्ना गल्तीहरू लुकाउनको लागि सामाजिक सञ्जालहरू बन्द गर्ने, अरू नियमहरू बनाउन सक्थ्यो त, नियमहरू छन्, बन्दै गर्नु त उपाय होइन नि त। त्यसैबाट कतिले व्यापार बिजनेस चलाइरहेको थियो, रोजीरोटी नै खोसियो, त्यो सरकारले कहाँ बुझ्यो, बुझेन। कति दाजुभाइ दिदीबहिनीहरू छन् यहाँ यत्र सानसाना छोरछोरी छोडेर परदेश गएका दिदीबहिनीहरू पनि छन् नि त। दिनरात मेहनत गरेछन्, एकछिन टाइम निकालेका छन्, निकालेर रुममा आउँछन्, रुममा आएर चाहिँ घरमा कुरा गर्नु पर्यो भन्दा पनि एउटा सरकारले सम्बन्ध पनि टुटाउने काम गरिदियो। त्यो बुझ्यो सरकारले? बुझेन। करोडौँ अरबौँ रुपियाँ भ्रष्टाचार गर्ने अनि सामाजिक सञ्जालको दुरुपयोग पनि भएको छ होला। अब त्यसको लागि दुरुपयोग गरेका छन्, त्यो भयो भनेर बन्दै गर्नु त त्यति मात्रै समाधानको उपाय त होइन। त्यसलाई त्यस्तो गर्नेहरूलाई, नराम्रो कुराहरू हाल्नेहरूलाई चाहिँ त्यस्तै खालको नियम कानुन बनाउन सकिन्थ्यो होला। करोड अरब भ्रष्टाचार गर्ने अनि सबै आफ्नै भुँडीभित्र हाल्ने, भ्रष्टाचार गरे पैसा विदेशी ब्याङ्कमा लगेर राख्ने, यस्तो छ राजनीति यिनको। दुःख जति सबै जनतालाई, जनताको टाउकोमाथि। अनि सामाजिक सञ्जाल बन्द गर्नलाई चाहिँ फेरि एक हप्तामै पारित हुने। यिनका सुनकाण्ड, बालुवाटार काण्ड कहाँ गए खै, वाइट बडी यिनका भित्रभित्रै गुपचुप पार्ने, निर्मला पन्त केस खै, तिनी झिकिनु पर्यो नि त, तिनी त्यसरी नै हुनु पर्यो नि त, सामाजिक सञ्जाल भए जसरी नै। जनताले दुःख अनि यो लुटतन्त्र प्रविधि यस्तो चाहेका त थिएनन् होला त जनताले। शान्त शान्त चाहेका थिए जनताले, चाहेका थिए।
देशमै एउटा रोजगारको वातावरण सिर्जना होस् भनेका थिए। त्यस्तो चाहेका थिए त जनताले। लुट्ने चोर्ने त्यस्तो प्रवृत्ति त चाहेका थिएनन् सरकार। उनले आफ्नो उस लुकाउनलाई यति गर्ने जालजेल। हजुरहरूलाई भिडियो के कस्तो लाग्यो है? यति राम्रो लाग्यो भने हजुरले सेयर गरेर सबैसम्म पुऱ्याइदिनु होला भन्न पनि चाहेँ। हस् त, धन्यवाद।